यहाँ अर्जुनले फोन गरिसक्यो के?
रमाइलो डाँडो है।
कति वर्ष? ए।
2070 हुरे। होइन बाबुलाई काकुले के गर्नुभएको? गुड गुड भन्छ।
Walking picnic. किलर बनाएको है, किलर बनाएको कि क्या मजाले त्यो रिङमा ढुङ्गा हालेर।
रिङमा
म त फोटो खिच्न आएछु। डर छेरुवा, डर छेरुवा, यस्तो जाब डर चल्छ।
रमाइलो रहेछ यार ठाउँ त।
रमाइलो।
छ त्यहाँ है।
Photo photo photo.
छोरी बाई।
ए बाई बाई। के छ भुसालजीको छोरी? छोरीको नाम के है?
छोरी।
नै छोरी।
खुसी आयो।
दर्शन। एकदम बढिया छ यार।
मिक्सिङमा त हाम्रो मात्र अगाडि आउने भयो।
आइभ्यायो सबजना।
नमस्कार
सबैलाई है, नमस्कार नमस्कार। बहिनी तपाईँलाई त देख्न पनि नपाउने के के हो? सबैलाई होलसेलमा है।
ए दाइ।
म नि एउटा फोटो हेर्छु।
बाबु एकदम ठिक छ नि बाबु, रमाइलो भइरहेछ। हामी कुन ठाउँमा आइरहेछौँ हामी?
हामी अहिले रमाइलो डाँडा।
हो यो रमाइलो डाँडा कुन नवलपरासी पर्छ, चितवन पर्छ कि कहाँ पर्छ?
हजुर। चितवनमा पर्छ नि।
2070 साल मक्सिर आज 24 गते हामी पिकनिक कार्यक्रममा आएका छौँ। यहाँ चाहिँ के के काट्ने कार्यक्रम भइरहेछ है। अब
70 सालको कार्यक्रम चाहिँ सफल हुँदैछ।
हुँदैछ। अहिले सुरुवातमा छौँ हामी।
अब हामी काटकुट कार्यक्रम गर्दैछौँ। त्यसै गरी हाम्रो चिया पिउने, त्यहाँबाट आइरक पिउने।
अनि नाचगान चाहिँ हाम्रो ढकाल दिदीबाट सुरुवात हुन्छ।
भन्नु न कति भन्नु न।
सबै काँचो जति यता परेको थियो क्या। अर्को तर काँचो पानी बोल्छ।
दाउरा काट्ने कि मासु काट्ने यसले?
बोल्छ।
बाबु तिमीले काट्छौ कि काट्छौ?
मलाई त आउन्न के रे।
हाम्रो के अरे कृष्ण दाइले चाहिँ अहिले खसी ढलाउने सुरसरमा हुनुहुन्छ। उहाँ चाहिँ मासु बनाउनलाई एकदम तगडा हुनुहुन्छ। हाम्रो यो जल्दो भुर्दो हाम्रो प्लाजाको
अनि यसो चिन्ता
हाम्रो ढकाल सर हुनुहुन्छ उहाँ। हाम्रो ईश्वर दाई हुनुहुन्छ। हाम्रो लक्ष्मी सर जस लुम्बिनी प्लाजामा छोडेर गए पनि
अमेरिकाबाट आउनुभएको एक वर्ष भयो, माया मानेर आउनु भएको छ।
माया मानेर आउनु भएको छ, यसको लागि धन्यवाद भन्नुपर्छ हामीले। हाम्रो राजेन्द्र दाई
राजेन्द्रजी चैता जाने भन्नुभएको छ कता हो, त्यहाँ चाहिँ प्याकेज बनाएर जानु पर्ने के म्यारेज
ल ल ल नचल न ल
प्यारिस खेल्ने हो।
के
अनि मलाई
ल। हाम्रो सत्यम बाबु, यो सत्यम बाबु नाच्छ अहिले है। पन्थी सरले चाहिँ चिया पकाउँदै हुनुहुन्छ। पहिला
कफी राखेर
कफी हालेर चिनी नहालिकन पहिला चाहिँ आफूलाई राख्नुहुन्छ अनि हामीलाई खुवाउनुहुन्छ।
आफूलाई राख्नुहुन्छ
त
हाम्रो भाइले चाहिँ एकदम तम तयार साथ यहाँ चाहिँ चिया एकदम मिठो बनाउन कसिनु भएको छ।
अनि आन्टी
ल एकदम ल हजुर चाहिँ निरीक्षण गर्नुहोस् के कति पर्छ हेर्नुहोस् है त राम्रोसँग।
आन्टी
आज यो सेलरोटी पकाउँदाखेरि मलाई तिहार आएको कि जस्तो लागेको छ। हाम्रो सिर्जना दिदीले चाहिँ पिठो मुद्दै
70मा नास्ता चाहिँ सेलरोटी भयो भाइ। अब
एकदम एकदम ठिकै छ। अब के नयाँ ताजा
70मा 70 0 लगाइदिएको के गर्ने?
होइन। हाम्रो बाले चाहिँ के गर्दै हुनुहुन्छ, यहाँ चुलो बनाउँदै हुनुहुन्छ। ल हाम्रो भाइले चाहिँ बुवालाई सघाउँदै हुनुहुन्छ। ल
अनि दाइ भाइ सानो मोटो
भाइ
मोटो।
हाम्रो बाबुले कुन्नी खाइल्याएछ, आज भर्खर जस्तो लाग्छ यति ठुलो भइदिएको।
मैले दिएको चाउचाउ दिएको। अनि नानु नानु
लि दिदीले चाउचाउ खुवाएछ भाइलाई है। ल जाऊ मधु भाइसँग जाऊ, ल जाऊ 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 जाऊ। हाम्रो मधु चाहिँ हेरिरहेछ हाम्रो मधुले। ल ल
यतापट्टि एउटा, यतापट्टि एउटा। चाउ चाउ
खाऊ खाऊ ल खाऊ।
त्यही हातले हो,
होइन, पाक्दा पाक्दै बिचरा उहाँ जबरजस्ती उहाँ दिन्न म बिहाको लागि बनाउनु लाग्यो भन्दा भन्दै नै हाल्नु भयो।
पन्थीलाई पोखरा बोलाउँ न।
बिहाको लागि बनाउनु
तपाईँ खानु न, मैले खाएँ।
उद्घाटन गरिदिनु।
फोटो सेक्सन भाइ,
फोटो सेक्सन बाजा गाजा है सगुन। ठिक छ।
मेन गुरु चाहिँ यहाँ पवित्र हुनुभयो।
खेतको भाउ सोधे हुन्छ।
त्यत्रो टाढा नबस्नु न, हेरेँ आरबरी यति यतिको बस्नु यहाँ।
भयो क्या धेरै मनाउनु पर्दैन। रगत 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 रगतवाला यता आउनु, यहाँ अगाडि बस्नु। मैले फेरि यो सामान सक्दिनँ, फेरि छोडिदिने हो त।
छोड्नु हुन्न बाबु,
रगत रगत आउँदैन।
म साथ दिनु।
यो बाटो दिनु। मलाई डर लाग्छ, यहाँ त कहिले सक्दैन। ल ल ल रगत रगत उठा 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 जानु पऱ्यो।
ल त छान्नुहोस्। कति सोलेर काटेर बुढाल्छ।
काट्ने बानी छ नि त फेरि कृष्ण दाइको।
काटेर।
दिजु।
हजुर नाच्नु भने के?
नाचिरहेको छु म त।
एकदम ल
के गर्ने यस्तै हो।
राम्रो त कस्तो हुन्छ पछि पछि हेर्दा थाहा हुन्छ।
जुत्तै गयो यहाँ।
थियो। त्यसरी नै अब पनि हामी गइरहेका छौँ कि हामीलाई भोलि पनि हाम्रो पिकनिकमा यस्तो किसिमको हाम्रो एउटा परम्परा थियो भन्ने कुरा हाम्रो साथीहरूले पनि पछि भन्न सक्नुहुन्छ। त्यसरी हामीहरू यस कार्यक्रमलाई निरन्तरता दिँदै अब हामीहरू लगभग लगभग कार्यक्रमको सुरुवातमा गइरहेका छौँ। जय बस्नु है। अब यसै गरिकन फोटो सेक्सनको भाइले फोटो सबैतर्फबाट हामीलाई एउटा भोलि एउटा रिल उपलब्ध गराउने तरिकाले उहाँले खिच्दै हुनुहुन्छ।
हेलो, ल हल्ला नगर्नु होला, सबै एकदम
बाबु बसेन बस्न।
हेलो, ल यो सुरु गरौँ। विगतका दिन जस्तै विगतका डाँडामा एकदम भव्यताका साथ मौसम पनि स्वच्छ पारेको दिन पारेर आज हामीले यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ र हामीले सोचेका छौँ हिजोका दिनभन्दा कमी कमजोरीहरूलाई अझ सुधार्दै, हिजो हाम्रो भएका चाहिँ एकदम राम्रा कुराहरूलाई निरन्तरता दिँदै र कमी कमजोरीलाई चाहिँ सुधार्दै हामी यो पोजिसनमा आइपुगेका छौँ। हिजो हामी जति उपस्थिति थियौँ त्योभन्दा धेरै उपस्थित भयौँ। हिजो हामी जति स्थानीय थियौँ हामीले चाहिँ दूर दराजका व्यक्तिहरूलाई पनि हामीले आमन्त्रण गरेर यहाँ उपस्थित गर्न सफल भएका छौँ। आउँदा दिनहरूमा अझ योभन्दा टाढा टाढाबाट चाहिँ यो स्वदेशभन्दा विदेशदेखिका मानवहरूलाई पनि हामीले चाहिँ यहाँ उपस्थित गराएर हाम्रो कार्यक्रममा सहभागी गर्न पायौँ भने अझ सुनमा सुगन्ध हुन्छ भन्ने मैले महसुस गरेको छु। र त्यसै गरी यस कार्यक्रम हामीले सुरु गर्न जाँदाखेरि तपाईँहरू सम्पूर्णलाई लागेको होला हामीले चाहिँ के गर्न जाँदैछौँ भन्ने कौतूहलता होला। हामीले विगतका जस्तै कार्यक्रम हो, तर विगतलाई चाहिँ निरन्तरता दिनु हाम्रो धर्म पनि हो। त्यो धर्म हामीले चाहिँ निरन्तरता दिन्छौँ भन्ने चाहिँ सोचका साथ हामी आएका थियौँ। त्यसै अनुसार हामीले यो कार्यक्रम सुचारू गर्न गइरहेका छौँ र यस कार्यक्रम सुचारू गर्नको लागि हामीले जुन सोच राखेका छौँ ती सोच अनुसार हामीले यस कार्यक्रमका प्रमुख सभापति श्री केशव प्रसाद श्रेष्ठज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी श्रीमती सीतादेवी श्रेष्ठलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन गर्ने क्रममा निरन्तरका साथ म चाहिँ भन्न गइरहेको छु, हामीले हिजोका दिनहरूमा हामीले स्थानीय स्तरमै पनि हामीले आफ्नै चाहिँ पाहुनाहरूलाई हामीले सम्मान गरिरहेका थियौँ भने आज विशेष र विशिष्ट तरिकाले हामीले दूर दराजका यस ठाउँबाट भन्दा धेरै टाढाबाट चाहिँ निमन्त्रणा गरी र हामीले उहाँ आउँदाखेरि हामी सम्पूर्णको मुहार उज्यालो हुन्छ र उहाँ आउँदाखेरि सबै खुसी। विगतका हाम्रा मुटुका साथी लक्ष्मी श्रेष्ठलाई यहाँ त्यसै गरी उहाँका धर्मपत्नी श्री लक्ष्मी कुमारी श्रेष्ठज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म आह्वान गर्दछु। यसै गरी हाम्रा नगरका वडा, हाम्रा नगरपालिका वडा नम्बर 4 का सचिव भवप्रसाद ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले निरन्तरदेखि परिचय भएको र हामी आउँदाखेरि पनि हाम्रो व्यापार, हाम्रो संस्कार, हाम्रो सभ्यता सम्पूर्ण चिजलाई पनि हामीले उहाँको मुस्कान, उहाँको संरक्षण, उहाँले दिएको हामीलाई सम्मान, हामीले दिएको उहाँलाई आदरको चाहिँ हामीले महसुस गरी हामीले सीमा श्रेष्ठज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु लागि हामीले आग्रह गर्दछौँ। त्यसै गरी यस कार्यक्रमका संयोजक सम्पूर्ण रूपले यस कार्यक्रमलाई विशेष पहल गरिदिने, विगतदेखि अहिलेसम्म पहल गरी यस कार्यक्रममा सहयोग पुर्याउने र कार्यक्रमलाई चाहिँ सुचारू तरिकाले सञ्चालन गर्न हिजो जे जस्ता कमी कमजोरी भए पनि त्यसलाई सुधार गरी हामीले भनेका कुराहरू हामीमा भएका मनमुटावहरूलाई पनि सामान्य पारी यी कार्यक्रमहरू हाम्रा चाहना अनुसार, हाम्रा इच्छा अनुसार हामीलाई चाहिँ यस ठाउँमा उपस्थित गराउन सफल यस कार्यक्रमका संयोजक श्री अर्जुन पुरीज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नु। कार्यक्रममा विगतदेखि धेरै सम्पूर्ण चिजहरूमा सहयोग गरी हामीलाई, हामी पुरुष महिला सबैले एकरूपता दिएर हामीलाई यस ठाउँसम्म ल्याइपुर्याउने कार्यक्रममा सफल गरिदिनु हुने सिर्जना दिदीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिई यस कार्यक्रमलाई सुशोभित बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको अब सञ्चालनमा सम्पूर्ण अतिथि, प्रमुख अतिथि, सभापति सम्पूर्ण आसन ग्रहण गराइसकिएको छ। यसै गरी यस कार्यक्रममा हामीले भएका कमी कमजोरी, हामीमा भएका राम्रा कुराहरू, यस आउँदा दिनहरूमा हामीले कस्ता कस्ता प्रोग्राम ल्याउँछौँ, के गर्छौँ, हामीले यस कार्यक्रममा गर्न सक्ने नसक्ने के कुराहरू छन्, हामीमा भएका चिजहरूलाई पनि उद्गार गर्दै यस सुन्दर नगरीको सुन्दर डाँडा हाम्रो चितवनको विशेष तरिकाले अरू जिल्लाबाट पनि यस जिल्लालाई चाहिँ पिकनिक स्पटको रूपमा मान्यता दिई आउनुहुने मानिसहरूलाई पनि एउटा चाहिँ भावनात्मक रूपले सम्बन्ध गाँसिदिन, सम्झना भावनाको कुरा राखिदिनु हुनको लागि हाम्रा अर्जुन पुरीज्यूलाई म यस कार्यक्रममा आई।
र आज यस अवसर उहाँले जुन दिनुभयो मलाई, त्यसमा साह्रै म खुसी छु। र आज यस हाम्रो लुम्बिनी प्लाजा परिवारको जुन यो कार्यक्रममा वनभोज तथा यो वनभोज कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि श्री केशव कुमार श्रेष्ठज्यू, सरी हाम्रा सभापतिज्यू र ममतामयी आमा र हाम्रा प्रमुख अतिथि निकै टाढाबाट पाल्नुभएका लक्ष्मी प्रसाद श्रेष्ठज्यू र लक्ष्मी श्रेष्ठज्यू भाउजू र हाम्रो भान्जी साह्रै प्यारी भान्जी सीमाज्यू र हाम्रो यस भनपा वडा नम्बर 4 का सचिव श्री लक्ष्मी बाबा ढकालज्यू र सिर्जना दिदीज्यू र मेरा प्यारा दिदी बहिनी तथा दाजुभाइ, हामी लुम्बिनी प्लाजा परिवारको सबैलाई मेरो तर्फबाट, म अर्जुन पुरीको तर्फबाट धेरै धेरै नमस्कार।
होइन, खालि लक्ष्मी लक्ष्मी अरे।
मैले सम्झिँदै मैले आज हिजो जुन विगतमा हामीहरू जसरी कार्यक्रम गरिने थियो, जसरी गरिएको थियो, त्योभन्दा पनि त्यसलाई निरन्तरता दिँदै कमी कमजोरीलाई हामीले त्यसलाई सुधार्दै हामीहरू अगाडि बढ्नको लागि जुन साथीहरूको आग्रह र उहाँको अनुरोधले आज यो कार्यक्रम फेरि होइन अर्जुनजी पहिला जति रमाइलो थियो त्योभन्दा हामीले रोचक बनाउनु पर्यो भने हाम्रा महिला दिदीबहिनीहरूको साह्रै ठुलो उत्साहका उहाँहरूको एउटा अनुरोध हुँदाहुँदै पनि ठुला अभिभावकहरूले होइन अर्जुनजी ठिकै छ आज नगर्नु कि भन्ने हुँदाहुँदै पनि उहाँहरूको जमर्कोले गर्दा आज यो कार्यक्रम सफल हुन गइरहेको छ। यसमा म आफूलाई साह्रै खुसी लागेको छ। र आज यसरी हाम्रा रुहानी एउटा ओम शान्तिमा हाम्रो भनिन्छ रुहानी बाबाका रुहानी बच्चा भनेको साह्रै ममतामयी बाबाको ममतामयी छोरा। त्यसै गरिकन आज यस्ता हाम्रा बुवा आमालाई हामीले यसरी सम्मान गर्नको लागि अगाडि पाउँदाखेरि हामीहरूले सायद कसरी सोच्छौँ, तर हामीहरू भित्रैबाट एउटा सोच्दाखेरि चाहिँ यत्तिको बुवा आमालाई हामीले आज सत्कार गर्न पाउनु भनेको धेरै ठुलो हाम्रो पनि एउटा पुण्यको काम हो। र साथै हाम्रो यस्तो मिलनसार हिजो हाम्रो अतिथि जो हुनुहुन्छ उहाँहरू पनि जति समयसम्म हामीसित रहनुभयो, हाम्रो एउटा प्लाजा एउटा बिल्डिङभित्र रहेर सँगै साथी भएर पनि रहनुभयो र आज पनि उहाँले हाम्रो सानो एउटा कार्यक्रममा पनि उहाँलाई हामीले चाहिँ ल साथी आइदिनु पर्यो भन्दा हाम्रो उहाँको आफ्नो व्यस्ततालाई पनि थाती राखेर हाम्रो यस कार्यक्रमलाई शोभामान बनाउन, हाम्रो कार्यक्रमलाई अति रोचक बनाउन उहाँ टाढादेखि पालिदिनु भयो। उहाँलाई यस कार्यक्रमको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रा जस्तो पर्सि हाम्रो यहाँबाट जाने हुनुहुन्छ, बाहिर जाने हाम्रा भाइ बहिनी पनि हुनुहुन्छ, उहाँहरू पनि होइन यो कार्यक्रममा हामी पनि गइदिने, हामी पनि गएर रोचक गर्छौँ भनेर आज पनि उहाँहरू पनि हुनुहुन्छ। सायद पर्सि उहाँहरूको फ्लाइट चाहिँ बिचमा दुईजना जोइसकेको, उहाँहरू पनि आज हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई रोचक बनाइदिनु भएको छ। यसमा झन् मलाई धन्य लागेको छ। र ठिक छ, उहाँहरूले पनि आफ्नो दिएर नमस्कार गरिदिनु भयो, यसलाई पनि धेरै धेरै धन्यवाद। र अब हामीहरू यसै कार्यक्रमका सिलसिलामा गइरहेका छौँ र यस कार्यक्रममा साह्रै राम्रो र रोचक बनाउनको लागि मैले यस पछाडि माइक हाम्रो सञ्चालक श्री रामजी डल्लाकोटीज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु।
यस कार्यक्रमकै सिलसिलामा म संयोजकजीबाट माइक मैले टेक ओभर गरेको छु र हामीले यस कार्यक्रमलाई छिटो पनि गर्नु छ र एकदम सौहार्दपूर्ण र एकदम विशिष्ट तरिकाले सञ्चालन गर्नु पनि छ। र यस कार्यक्रममा हाम्रा बुवा केशव कुमार श्रेष्ठज्यू हामी सम्पूर्णको माथि लुम्बिनी प्लाजाका तल माथि बिच सम्पूर्णका चाहिँ एउटा चाहिँ हृदयका चाहिँ टुक्रा हुनुहुन्छ। उहाँले सम्पूर्णलाई चाहिँ आँखाको नानी भएर बस्नुभएको छ। उहाँले कसैलाई पनि अहिलेसम्म कुनै कुनै नराम्रो व्यवहार गर्नुभएको छैन। सबैले उहाँलाई सम्मान गर्छन्, सबैले उहाँलाई बिहान चाहिँ नमस्कार गरेर माथि जान्छन्, नमस्कार गरेर तल बस्छन्। उहाँलाई त्यो नमस्कार गर्न पाउँदा यति वृद्ध अवस्थामा बुवालाई हामी सम्पूर्णले चाहिँ त्यो नमस्कार गर्न पाउनु पनि हाम्रो अहोभाग्य हो। यसरी सम्पूर्णलाई आजसम्म हामीले गरेका क्रियाकलापमा बुवालाई हामीले चाहिँ अनुरोध गर्दाखेरि अनुरोधलाई उहाँले स्वागत गरी, बुवा हामीलाई यस्तो समस्या परेको छ, तपाईँले अलिकति समझदारी गरिदिनु पर्यो भन्दाखेरि ती समझदारीलाई पनि उहाँले चाहिँ आफ्नो हृदयगम गरी हामीसित नै सहमति भई यी तलमाथि बसेका सम्पूर्ण उतापट्टि बसेका हुन्, यतापट्टि बसेका हुन्, माथि बसेका हुन्, तल बसेका हुन्, सबै मेरा सन्तान हुन्, सबै मेरा छोराछोरी हुन्, मरिलानु केही छैन, यहाँ संसारमा बसेर चाहिँ बाँचुन्जेलसम्म चाहिँ सबैको आँखाको नानी भएर बाँच्नुपर्छ भन्ने भावनाको साथ उहाँले हामीलाई व्यवहार देखाउनु भएको छ। त्यसले गर्दाखेरि हामीले त्यो ठाउँ छोडेर गए पनि त्यो ठाउँबाट हामी चाहिँ आउने जाने नभए तापनि उहाँको चाहिँ व्यवहारले हामीले जीवनभर हामीले बिर्सने छैनौँ। उहाँले जुन चाहिँ छाप हामीलाई छोड्नु भएको छ त्यो दिल दिमागमा चाहिँ हाम्रो चाहिँ बसिरहनेछ। यो चिज चाहिँ हामी सम्पूर्णसित हामीले पनि उहाँ नभएको बेलामा पनि हामी मन माझिँदाखेरि, मन मन्थन हुँदाखेरि उहाँका कुराहरू हुन्छ, हुँदाखेरि पनि सम्पूर्णले उहाँलाई सम्मानै गरेको कुराहरू आयो। र ती तरिकाले चाहिँ उहाँहरूको विगतका दिनहरूमा पनि हामीले उहाँलाई विशेष सम्मान गरेका छौँ। किन गरेका छौँ भने मैले पोहोरको कार्यक्रममा पनि भनेका थिएँ, उहाँ भनेका बर र पिपल हुन्। बर र पिपलमा चाहिँ उकालोबाट आउँदाखेरि पनि ओह्रालोबाट आउँदाखेरि पनि त्यहाँ बसेर शीतलता लिने, त्यहाँ बसेर चाहिँ आनन्द महसुस गर्ने थियो भने अहिले हामीले त्यही महसुस गरेका छौँ। त्यहाँ हामी दोकान खोल्नु अगाडि जाँदाखेरि पनि हामी त्यहीँ बसेर जान्छौँ, माथिबाट छिटो झऱ्यौँ भने हामी त्यहीँ बस्छौँ। हामीलाई त्यो एउटा बर र पिपलको चौतारी जस्तोको महसुस उहाँ बुवा मम्मीले दिनुभएको छ। यो निरन्तरता होस्, हामीलाई त्यो चाहिँ न्यानो उहाँले दिनुभएको छत्र छाया र त्यसको न्यानोपन हामीलाई अझै पनि महसुस होस् र हामी जहाँ पुगे पनि हिजो उहाँसित हाम्रो परिचय थिएन, आज परिचय भयो। परिचय हुँदाखेरि पनि उहाँसित हामी जति सामिप्य छौँ, जति नजिक छौँ, विगत पछिका दिनहरूमा हामी टाढा भए पनि हामीले उहाँलाई पनि बिर्सउँदैनौँ र उहाँले पनि हामीलाई बिर्सनु हुने छैन भन्ने हामीले धेरै महसुस गरेका छौँ। मानव हो, जीवन हो, जीवन र मानव भन्ने कुरा आउँछ जान्छ। एउटा सम्झना भन्ने कुरा ठुलो चिज हो। नेल्सन मण्डेलाले आज 27 वर्षसम्म जेल बसेर उहाँले संसारभरिलाई चाहिँ चकित पारेर चाहिँ आज मृत्युवरण गर्नुभयो। तर उहाँले संसारभरिका मानिसले चाहिँ उहाँको नाम चाहिँ आज स्मरण गरेको छ। किन भन्दा उहाँले चाहिँ संसारलाई केही उपलब्धि दिनुभएको छ। जातीयता भेदभाव उहाँले गर्नु हुँदैन, सबै समान हुन् भन्ने भावनाले ओतप्रोत भएकोले गर्दा आज संसारले चाहिँ नेल्सन मण्डेलाको नाम गरेका जस्तै आज हाम्रा बुवालाई चाहिँ हामीले त्यही ऱ्याङ्कमा हामीले राखेका छौँ। हामी सानो ठाउँमा छौँ, हामी छोटा छौँ, हामी चाहिँ बालक छौँ, तैपनि हाम्रो लागि त्यो नै नेल्सन मण्डेला हो भन्ने हामीले महसुस गर्दै उहाँलाई ससम्मान गरिदिनु हुनुको लागि मैले सिर्जना दिदीलाई माल्यार्पण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित भई बुवालाई माल्यार्पण गरी र दोसल्ला उडाई ससम्मान गरिदिनुहुन्छ भन्ने मैले हृदयदेखि आग्रह गर्छु। धन्यवाद। ताली सबैले बजाउन कन्जुसाइ नगर्नु होला, किनभने यो सम्मान भनेको समयले दिएको सम्मान समय हो। यो हामीले खोजेर पनि पाउँदैनौँ, हामी चाहेर पनि यो समय हामीले पाउने छैनौँ भन्ने कुराको हुँदै उहाँहरूको फोटो सेसन गरिदिनु हुनुको लागि हामी होराइजन फोटो सेसनबाट आउनुभएका साथीलाई पनि उहाँहरूको फोटो लिइदिएर उहाँहरूको चाहिँ मन मस्तिष्कमा
स्वयंसेवकको रूपमा चिलर झल्काउँदै एउटा ठुलो ठुलो दर्पण लिएर बस्नुभएको छ। हँसिलो मुहार उहाँको हाँस्ने नाम रहेको छ।
होला। ल यसै गरी दोसल्ला लगाइदिनेको उसमा संयोजकले प्रमुख अतिथिलाई लगाइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद सबैले तालीको गडगडाट गरिदिनु होला। उहाँहरूलाई हामीसँगै बस्नुभयो, धेरै वर्षसम्म बस्नुभयो, उहाँहरूसित बसाइ हाम्रो चाहिँ न्यानो भयो, कसैसित मनमुटाव केही पनि नभइकन उहाँले सौहार्दपूर्ण तरिकाले सुन्नुभयो।
हालको लागि तिमी जस्तै तरुनी छ खाँचो।
त्यसै कारण प्रमुख अतिथिजीबाट सभापतिजीलाई दोसल्ला ग्रहण गर्न लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मैले घाटेको होइन, दुई चार पुत्र त जन्माउनु पर्ने हो।
तपाईँले उहाँलाई लगाइदिनु तपाईँले उहाँलाई
मैले घाटेको होइन, दुई चार पुत्र त जन्माउनु पर्ने हो। दाजुभाइ सबै तिम्रै खाँचो
फोटो सेसन,
भाइहरू तर्की भए पनि साँचो।
फोटो ल्याउनु, तपाईँ फोटो खिच्नु न, क्यामेरा बोकेर भएन, बिर्सिनु भयो।
जुन कार्यक्रम
ल म्याडम, उहाँले पनि यो
पुरस्कार रहेको छ, अब यो
सम्मान। ल धन्यवाद धन्यवाद धन्यवाद, एकदम राम्रो भएको छ, एकदम सौहार्दपूर्ण भएको छ। सीमा बहिनीलाई पनि हामीले यस ठाउँमा एकै ठाउँमा ल्याउनु पाउँदाखेरि हामी बहुत खुसी भएका छौँ।
खुसी त हामी पनि नभएका होइनौँ, तर तिम्रो दयालु अनुहारमा, तिम्रो दयालु अनुहारमा लाचार देखेर हो सानो।
हो नि त, तपाईँ त प्रमुख अतिथि हो नि।
खुसी त हामी पनि नभएका होइनौँ, तिम्रो दयालु अनुहारमा लाचार देखेर हो नानु। रक्सी पो हेर्दै रहेछौ केटाहरूको जोबन।
ल
आज नमस्कार दिदी, आज नमस्कार पाउनु।
ताली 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 ताली, कोही नबस्नु, खाली तपाईँहरू ताली। अब आउँदैन फेरि पछि पछि पालि। ल धन्यवाद। यो के हो तलको नाम? सुरेशी। विदेश जान लाग्नुभएका द्वय साथी विजय छेत्री र सुरेशी छेत्रीलाई आफ्नो परिचय दिई फेरि भविष्यमा फर्किने बाचासहित आफ्नो परिचय दिनुको लागि म आह्वान गर्न चाहन्छु। अब प्रमुख अतिथिज्यूबाट प्रमुख अतिथिज्यूबाट चाहिँ केही माला ग्रहण गरिदिनु हुनुको लागि र परिचय दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ल उहाँलाई यो कार्यक्रमलाई शोभायमान बनाइदिनु हुनुको लागि नगरपालिका वार्ड नम्बर 4 का सचिव श्री भव ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस पिकनिक कार्यक्रमका आदरणीय सभापति हाम्रो सम्माननीय बुवा केशव प्रसाद श्रेष्ठज्यू, आमा सीता श्रेष्ठज्यू, साथसाथै प्रमुख अतिथि मेरा आदरणीय दाई लक्ष्मी श्रेष्ठज्यू, दिदी लक्ष्मी कुमारी श्रेष्ठज्यू र भान्जी सीमा श्रेष्ठ, र यहाँ म कार्यक्रम संयोजक अर्जुन पुरीज्यू र म साथसाथै हाम्रा अहिले भनिसक्नुभयो हाम्रा कार्यक्रम सञ्चालकज्यूले हाम्रो केही समयको लागि विदेश छोड्दै जानुभएका हाम्रा दुवै भाइ बहिनीहरूलाई पनि म स्वागत गर्न चाहन्छु र यहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु र नेपाल फर्किने बाचा गर्दै तपाईँहरूको विदेशको भविष्य राम्रो के अरे शिखरमा पुगोस् र राम्रो स्वास्थ्य लाभको कामना गर्दै म भाइ बहिनीहरूलाई म यो शुभकामना पनि दिन चाहन्छु। र आजको यस पिकनिक कार्यक्रममा मलाई साह्रै रमाइलो लाग्यो। विगतको पिकनिक कार्यक्रममा पनि मैले बुवालाई आज दाइले लक्ष्मी दाइले जसरी चाहिँ माल्य अर्पण गर्नुभयो, दोसल्ला अडाउनु भयो, मैले विगतको पिकनिकमा पनि मैले बुवा आमालाई मैले त्यसरी नै चाहिँ माल्य अर्पण र चाहिँ त्यो खादले सम्मान गर्ने मौका पाएको थिएँ। आज लक्ष्मी दाइले जुन मौका पाउनुभयो यो एकदमै हामीले बुवालाई चाहिँ यो सम्मान दिनु, यो तपाईँको चाहिँ बुवासँग चाहिँ यसरी हेलमेल भएर चाहिँ हामी यसरी कार्यक्रममा निरन्तर आउन पाउनु भनेको तपाईँ हाम्रो गर्वको कुरो हो। तपाईँ हाम्रो
भाग्यको कुरो हो। र अहिलेसम्म त्यो बिल्डिङमा तपाईँ हामी बसेको विगत 15 वर्षदेखि त्यो बिल्डिङ तपाईँको पानी खुवाउँदा खुवाउँदै हामी छिरेको हो। भन्नुपर्दा मैले त 15 वर्ष भयो त्यो बिल्डिङमा बिताएको, यहाँहरूले पनि साथसाथै त्यसरी नै हो। हामी सबै एउटै परिवार हौँ। यसमा कुनै घरबेटीसँग यस्तो भयो उस्तो भयो भनेर चाहिँ कहीँ कतै केही सुन्नमा आएको छैन। यो नै हाम्रो चाहिँ खुसीको कुरा हो, यो हाम्रो भाग्यको कुरा हो। यो एउटा पेसा गरेर हामी त्यहाँ हाम्रो दिनभरि आफ्नो घर छोडेर त्यहाँ दिनभरि 12 घन्टा 13 घन्टा हामी त्यहाँ ड्युटी अथवा व्यवसाय हामी गर्छौँ। त्यो नै हाम्रो फलदायक छ। त्यो फलदायक हुनु ठाउँ, त्यो ठाउँ भनेको हामीलाई एउटा भन्छन्, हामीलाई लक्ष्मी हामीलाई प्राप्त भएको छ। त्यो लक्ष्मी प्राप्त हुनु नै बुवा आमाको then हो कि त्यो then भनेको बुवा आमासँगबाट चाहिँ हाम्रो नराम्रो कहिले पनि नमिठो कहिले पनि हामीलाई कुरा आएको छैन र हामीले पनि गरेको छैन। त्यत्तिकै हामीले सम्मान दिएका छौँ बा आमालाई। यसरी नै दिनै जान पाऊँ। र म यही भन्छु, अब विगतका पिकनिकहरूमा पनि अझ मैले त के भनेको छु भने वर्षको एकचोटि हामीले निरन्तरता दिनेछौँ, अझ दुईचोटि गरौँ, नयाँ सालमा अर्को एकचोटि गरौँ, एउटा जाडोको सालमा एउटा सिजनमा, एउटा गर्मीको सिजनमा, त्यो पनि हामी सोच्छौँ। नयाँ वर्ष हामी तपाईँको पश्चिमी मुलुकमा चाहिँ हामी चाहिँ देखासिकी लिन्छौँ, तपाईँको चाहिँ जनवरी फर्स्ट के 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 भन्छ, डिसेम्बर फर्स्ट भन्छौँ, के के भन्छौँ, त्यो होइन, हाम्रो वैशाख 1 गते त्यो प्रस्ताव आज म यही मञ्चबाट घोषणा गर्छु। र जहाँसम्म लाग्छ साथीहरू सबै हाम्रो परिवारले हुँदैन भन्नुहुन्न होला। वैशाख 1 गते हामीले फेरि एउटा कार्यक्रम पनि आयोजना, पिकनिक आयोजना गरौँ, यो मैले प्रस्ताव पनि राखेको यहाँहरूसँग होइन, यो छलफलमै हुन्छ, बुवाले पनि साह्रै ओके नै गर्नुहुन्छ। यसरी नै हाम्रो रमाइलो दिनहरू व्यतीत हुँदै जाओस् र आउने दिनहरूमा हामी अझ सबैको सुस्वास्थ्य, व्यवसाय हाम्रो राम्रो होस्, कसैलाई चिन्ता, कसैको अनुहारमा नराम्रो देख्न नपरोस्, खुसीका दिनहरू आओस् भन्दै मैले दुई शब्द यहीँ व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। हो ढकालज्यू। यसै गरी उहाँले भन्ने चाहिँ भवप्रसाद ढकालज्यूले दिँदै जानुभयो। त्यसै गरी हामीसित विगत धेरै वर्षदेखि हामीसँगै बुवाहरूसँगै एटेच भएर गाँसिएर बस्नुभएका हाम्रा प्रमुख अतिथि श्री लक्ष्मी प्रसाद श्रेष्ठज्यूलाई पनि यहाँ उपस्थित भएर हामी यहीँ बस्दैछौँ, तपाईँ छोडेर गए पनि तपाईँको मन मस्तिष्क हामीलाई छोड्नु भएको रहेनछ भन्ने हामीले महसुस गऱ्यौँ र हामीले पनि तपाईँलाई छोडेको छैन भन्ने कुरा आजको यो घटनाले देखायो भने अझै पनि हामी बस्दाखेरि कुन तरिकाले बस्नु, के गर्दाखेरि हाम्रो उपलब्धि हुन्छ, के गर्छौँ हामी, तपाईँभन्दा हामी त कान्छा हौँ, तपाईँ चाहिँ जेठा हुनुहुन्छ, तपाईँले अझै पनि व्यवसायमा तपाईँ हाम्रो उमेरले जेठा भए पनि व्यवसायमा तपाईँ जेठा हुनुहुन्छ, के गर्दाखेरि तिमीहरूको सम्बन्ध अझै पनि लामो समयसम्म चलोस् भन्ने कुराको ज्ञान हामीलाई प्राप्त होस् भनेर दुई शब्द बोलिदिनुको लागि अनुरोध गर्दै यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्छु।
आज यस परिप्रेक्ष्यमा भन्नुपर्दा अब लुम्बिनी प्लाजा परिवारले आयोजना गरेको यस वनभोज कार्यक्रममा म जहाँ रहे तापनि हाम्रा घरबेटी बुवा भनौँ अथवा चाहिँ कर्मजीवी बुवा भनौँ, उहाँले मलाई चाहिँ आयोजना भएको जानकारी दिनुभएको थियो र स्पेसल भन्नुपर्दा उहाँको चाहिँ अतिथिको रूपमा म आज यसमा उपस्थित हुनेछु। त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस लुम्बिनी प्लाजामा म बसेको पनि 12 वर्षपछि म 1.5 वर्ष अगाडि मात्र मैले त्यहाँबाट म आफ्नो व्यवसायबाट म आफ्नै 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 हेलो आफ्नै कारणले भनौँ परिस्थितिले म चाहिँ व्यवसाय छोडेँ। तर मेरो भौतिक शरीर जहाँ गए तापनि मेरो आत्माले लुम्बिनी प्लाजालाई सधैँ छोड बसिराखेको छ। म हिजोको दिनमा अमेरिका गएँ, अमेरिकाबाट अस्ट्रेलिया गएँ, अस्ट्रेलियाबाट नेपाल आएँ। हिजो मैले 7 बजे राति म काठमाडौँबाट यहाँ आएको छु। खास भन्दा यसै कार्यक्रमलाई म मिट गर्नको लागि है म लुम्बिनी प्लाजालाई म एउटा चाहिँ घरको हिसाबमा मैले हेर्दछु, एउटा परिवारको रूपमा सम्झन्छु। हामी लुम्बिनी परिवार प्लाजाको घरधुरीभित्र बसेका हामी जो पनि छौँ, व्यवसाय आफ्नो आफ्नो गरेर बसेका, हामी एउटै परिवारलाई सम्झन्छु म। म 10-12 वर्षको अवधिमा बस्दाखेरि म त्यो प्लाजाको बिल्डिङ भनौँ त्यो भवनभित्र जो हुनुहुन्छ उहाँसित म कहिले पनि म चाहिँ नराम्रो व्यवहार रातो पिरो कोहीसित हुनु परेन, सबैसित सामान्य। र हामी भनेको एउटा व्यवसाय गरेर बस्ने घरबेटी बुवा एउटा हाम्रो अभिभावक हुनुहुन्छ। हामीले उहाँलाई आफ्ना दुःख सुखहरू कुनै पनि त्यस्तो समस्या पऱ्यो हामीले उहाँलाई चाहिँ अनुरोध गर्न जाने हो। उहाँको स्वर विवेकले हामीलाई के देखाउनुहुन्छ उहाँको आफ्नो व्यक्तिगत निर्णय हो र त्यो सबै कुरो अहिलेसम्म हामीले चाहिँ पाइआएका नै छौँ। यसमा मैले कहिले मैले गुनासो मैले गर्नु ठाउँ पनि पाइनँ र यसै परिप्रेक्ष्यमा र तपाईँहरू जो जहाँ हुनुहुन्छ आफ्नो व्यवसाय गर्नुहुन्छ भने पनि घर परिवार सम्झाउनुहोस्। उहाँ हाम्रो चाहिँ एउटा चाहिँ जन्म दिने बाउ एउटा हुन्छ भने कर्म दिने बाउ अर्को पनि हुनसक्छ, त्यो हिसाबले हुनु होला है। र सबै कुरा तपाईँहरू कोही कसै अथवा मैले पनि कसैलाई घर भाडा दिएको हुँदा त्यहाँ कति छाकछुक पर्छ, कति कुरा विवाद आउँछ, 2-4 महिना 6 महिना वर्ष दिनभित्र मैले आफू पनि भोगेको छु। मैले 12 वर्षको पिरियडभित्र मैले त्यस्तो चाहिँ कहिले पनि नराम्रो चाहिँ चर्को स्वर मैले बुवाबाट पनि मैले गरेको पाइनँ र मैले पनि त्यो अन्यथा मैले अहिलेसम्म लिएको छैन। र यो निरन्तरता कायमै रहन सकोस्। पछिका हाम्रा चाहिँ भाइ पिँढीहरू जो हुनुहुन्छ व्यवसाय गरेर बसेका र उहाँहरूप्रति पनि म चाहिँ यो चाहिँ अनुरोध गर्न चाहन्छु। र साथै अब चाहिँ म त्यो व्यवसाय त्यो प्लाजाबाट बाहिर भए तापनि मैले मेरा चाहिँ हितैषी साथीहरू, दिदीबहिनी, दाजुभाइ कसैलाई पनि मैले चाहिँ बिर्सन सकेको छैन है, बिर्सने पनि छैन। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद लक्ष्मण श्रेष्ठज्यू, उहाँ दूर दराजबाट आएर पनि हामीलाई यति ज्ञान गुणका कुरा दिनुभयो, उहाँले बसेका विगतका कुराहरूको अनुभव।
यस हाम्रो लुम्बिनी प्लाजा परिवार पिकनिकको आयोजना गरेको खण्डमा मेरो व्यक्तिगत तर्फबाट रु 15,000 म चाहिँ
धन्यवाद, धन्यवाद, धन्यवाद। ल जानु भाइ, एउटा कन्फर्म।
धन्यवाद, धन्यवाद।
हेलो।
धन्यवाद। हाम्रा प्रमुख अतिथिज्यूबाट जुन कुरो हामीलाई आश्वासन आएको छ, पक्कै पनि विगतका दिनमा हामी सबैजना सायद जम्मा भएर यसरी नै हामी रमाइलो गरेर गर्नेछौँ। र त्यसको साथसाथमा अब मैले भन्न के गइरहेको छु भने सम्बन्धको नाताले हामीहरू जसरी अहिले हामीले खाना खायौँ, अलग अलग भएर खायौँ, यसरी होइन। अब हामीले एकै ठाउँमा यही चकट्टेभित्र जति अटाउँछ अटाउँ, यही अटाउँ हामीहरू र यही गोलबन्द भएर रमाइलोसँग खाउँ। दुईजनाले हामीले पस्किने कार्यक्रम गरौँ, तिनजनाले गरौँ, सर्भिस गर्ने गरेर आफ्नो ठाउँमा छ र अरू सबैजना गोलबन्द भएर एउटा परिवार जसरी बसेर हामीले एउटा नमुना प्रस्तुत गरेर हामीले।
आयो हेलो आयो। र यहाँहरूको जुन माया मोहबाट मलाई चाहिँ गर्नुभयो, यसमा हामी सन्तोष छौँ। यस्तो प्रोग्राम बेला बेला भइरहोस् होइन। बस यति।
उहाँले पनि चाहिँ यस कार्यक्रम जुन तरिकाले भएको छ त्यो कार्यक्रम बेला बेलामा होस्। तपाईँहरूले जुन मान मर्यादा गर्नुभयो त्यसको लागि म धेरै सन्तुष्ट छु र तपाईँहरूलाई मैले चाहिँ कुनै पनि नराम्रो चाहिँ केही व्यवहार गर्नु जानी छैन। आउने दिनहरूमा तपाईँहरू हामी चाहिँ नम्र मासु जस्तो सम्बन्ध भएर बस्छौँ भन्ने चाहिँ उद्घोषका साथ कार्यक्रम विसर्जन गर्नुभएकोमा धन्यवाद।
भन्नु।
म यो नखाएको भने दुखी गर्नेलाई दिन्छु है।
होइन, दिन्छन् कि दिन्छन्?
फोटो खिच्नु के? कसैले दिन्न के? म दिन्छु। म
त्यो थोरै कहाँ हुन्छ त नि? त्यो थोरै कहाँ खान्छन् त नि?
त्यो एउटा बाउ छोरीले त पुग्छ नि यार।
पुग्दैन।
पुग्छ के?
पुग्दैन यार।
त्यो म दिन्छु के?
अब थपेर लगेर दिनु, थपेर लगेर
दिन्छु। त्यो कुरा गर न, म खान्न बरु बाँकी माछा।
खानु खानु तपाईँले, कुरा भइसक्यो अरे। खानु भाइ खानु।
हेर्नु न।
ल।
हामी त दिनभरि खानु बस्यो। खानु घरमा छ नि, आयो बस्यो। खाऊ, भोलि पनि आउँछ हामी फेरि बिस्तारै खाऊ। त्यो के गरेको ल त ल त।
अर्केला
त्यो माछा
पार्टनरसिपमा सबलाई सेवा
खानु पाइनौ? माछा माछा यो यसो गर है, यो त्यो अड्केला भित्र थरथर काम हेर्छ अरे। अब त्यता आऊ। भात भात खाना होइन त्यो। खाऊ यो खाऊ, यो खाऊ त। फोटो देखाउनु त अब यता हामीलाई।
अरू केही छ र? अचार छ? सबैले माथितिर हेर है।
सबैले फोटो फोटो
सबैले माथि हेर है यहाँ।
ए भोलि उहाँ विश्वमा जान्छ नानु बाबु।
टिभीमा देखिन्छ। सबैले माथि हेर है।
वर्ल्डमा जान्छ यार।
एकचोटि हेर है, फोटो खिच्ने सबैले हेर माथि।
किसन दाइ के छ हाल खबर?
भोलि कति बजे काठमाडौँ?
5 बजे। ओए म नेभर गर्दैन त्यो कुरो। यी मेरो बच्चा बच्ची हेर्नु त, यसैले मलाई पुगेको क्या। किन भन्नु न, म गरिब अनि हरिब छु।
तपाईँले खुलाउनु भयो, म आएको। तर बच्चाले तपाईँले खुलाएको होइन, मैले खुलाएको होइन। मा कसम हो। बाबु ल। ल, मिठो छ। भोलि म उठ्यो भने भोट हाल्नु पर्छ फेरि।
धेरै ल्यायो।
त्यो बाँडेर खाऊ।
किसन दाइ, तपाईँले बाँडिदिनु पर्छ है, तपाईँले बाँडिदिनु पर्छ।
होइन, मैले गएर
होइन, किसन दाइले त अहिलेसम्म घुस खुवाउनु भएको छ। म उठेँ नि भोट हाल्दै अरे।
भात हो।
अलिअलि एक चम्चा।
ल, हालौँ यहाँ। त्यो पनि जान्छ। ल, बाहिर हो। ल, यो अलिकति।
ओ, भाँडाफुटलाई।
ल, भयो, भयो, भयो।